अधिकृतज्यू, बाँकेका प्रहरी प्रमुखज्यू, साथै यस कार्यक्रममा उपस्थित जनप्रतिनिधि, मित्र राष्ट्र भारतबाट आउनुभएका अधिकारकर्मीज्यू, पत्रकार साथीहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा साहिल अन्सारीको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोस्। पक्कै पनि जुन आज यो क्रस बोर्डरको जुन चाइल्ड म्यारेजको विषयमा, जुन बाल विवाहलाई कसरी अन्त गर्ने विषयमा जुन यो कार्यशाला गरियो, यो आफैमा एउटा प्रशंसायोग्य र सम्मानयोग्य यो कार्यक्रम हो। नेपालगञ्जको इतिहासमा आज यो पहिलो पटक कार्यक्रम सम्पन्न भएको छ र हाम्रो समुदाय जुन विकृति विसङ्गति युक्त समाजलाई अब मुक्त गराउनको लागि हामी सबैको यो महत्त्वपूर्ण योगदान यसमा हुनुपर्छ। स्थानीय तहको निर्वाचनपछि नगरसभा आउँदैछ। नगरसभाबाट पनि बाल विवाह अन्त्यका लागि पनि विभिन्न प्रकारका योजनाहरू पारित हुन जरुरी छ र यसमा बाल क्लबहरू अब हामीले आफ्ना अधिकार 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 भन्दा पनि बालबालिकाहरूले कर्तव्यबाट अधिकार कसरी बोध गराउन सकिन्छ यो विषयमा जोड दिन आवश्यक छ। र अर्को कुरा, सामाजिक सञ्जालको दुरुपयोगबाट हामीलाई बच्नु छ। सामाजिक सञ्जालका धेरै विकृति विसङ्गतिहरू छन्, त्यो विकृति विसङ्गतिबाट हामीहरू जोगिनुपर्छ। साथै यस कार्यक्रममा महत्त्वपूर्ण कार्यक्रम यसमा सहयोग गर्ने सम्पूर्ण योद्धाहरूलाई म सम्मान गर्छु। यस कार्यक्रममा अहोरात्र खटेर काम गर्नुहुने सम्पूर्ण हाम्रा मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै यस अभियान हो एउटा, यो कुनै कार्यक्रम होइन, कार्यक्रम यो अभियान कहिले पनि समापन हुन्न। आज हामीले बाल विवाहको अभियान चालेका छौँ। इतिहासको नेपालगञ्जमा इतिहास पहिलो पटक हामीले यस्तो कार्यक्रम गरेका छौँ। यसलाई हामीले अझै निरन्तरता दिनु छ। भारतका साथीहरूसँग हामीले मिलेर काम गर्नुपर्छ, उहाँहरूले पनि सधैँ सहकार्य गर्नुपर्छ र हाम्रो सरोकारवालाहरू छँदैछन्, उहाँहरू हामी सँगै छौँ। हामी सँगै सहकार्य समन्वयबाट हामीले समग्रमा बालमैत्री स्थानीय शासनलाई सम्वर्धन र प्रवर्धन गर्नका निमित्त हामी सधैँ अगाडि छौँ र यसमा सम्पूर्णको एउटा मात्र आवाज हुनुपर्छ, एउटा मात्र राय हुनुपर्छ, एउटा मात्र सल्लाह हुनुपर्छ। म बालमैत्री स्थानीय शासन प्रवर्धनको लागि प्रतिबद्ध छु भनेर हामीले लाग्न आवश्यक छ भन्दै यस कार्यक्रमको हामी आजको कार्यक्रममा सफल छौँ। यसको निरन्तरता विशेष जोड दिँदै आग्रह गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु र सम्पूर्ण भारतबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकचोटि पुनः नेपालगञ्जमा स्वागत र धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार, जय बालबालिका।